मामा माइजू, अब काका काकी, दाजु दिदी, यहाँहरू सबैजनालाई हामी हाँस्तीचो परिवारको, हाँस्तीचो थुलुङ राईहरूको परिवारको, तपाईँहरूको नातिनी, तपाईँहरूको भान्जी, तपाईँहरूको अब सिसो बासो हामीले पजनी गऱ्यौँ। अब यो अवसरमा हामीले जानी नजानी जे सक्यौँ, जे बुझेको थियौँ, जे देखेको थियौँ, यसो लोक लाजमा यो यहाँहरूलाई हामीले शिर उभ्याउने, यहाँहरूको छोरी चेली हामीले पायौँ, ल्यायौँ, हामीले घरजम गऱ्यौँ, हाम्रा पनि बालबच्चा भए, हामीले पनि पजनी गऱ्यौँ। यस बापतमा यो मावलीहरूलाई अब मावलीहरूको तर्फबाट एकजना आएर यसो चाहिँ नि यो मावलीहरूलाई अब हजुर
यो मुख्य मावलीहरूलाई होइन, यो भाउमा
हजुर, अब यसै गरी अब बेहुलीको, आजको बेहुलीको बुढो मावलीहरूलाई, यो मावली भयो, अब यो बुढो मावलीहरूलाई पनि हामीले यसै गरी यो हजुरहरूलाई यसो शिर उभ्याउने राखेको छ। हजुर मामाजीले यसो
खोइ एलजिनाहरू।
तपाईँहरूको शिर नढलोस् भनेर हजुरहरूको शिर उभ्याउने गरेको।
तपाईँहरूको शिर नढलोस् भनेर हामीले जे जान्यौँ। हजुर अब
माउली बिना यो संसारै नरहँदो रहेछ।
हो,
माउली भनेको चाहिँ त्यति ठुलो रहेछ। आमा बिना कोही पनि जन्मेनौ। आमाले जन्माउनु भयो तब यो संसार भयो। त्यसैले गर्दाखेरि माउली भनेको हिमाल रहेछन्। हिमाल भएको हुनाले तपाईँहरूको चाहिँ शिर उभ्याउने उहाँहरूले जति सक्नुभएको थियो, जति उहाँहरूको कप्पेमा थियो, जति उहाँहरूको मनमा थियो, तपाईँहरूको शिर उभ्याउने गरेको, तपाईँहरूको शिर माउलीहरूको नढलोस् भनेर है हजुर।
अनि यो अलि यस्तो किन गर्नुभएको त हामी सोधेको थियौँ त। हामी हाम्रो भान्जा भान्जी नाति नातिनाहरू सधैँभरि फलोस् फुलोस् भनेर सधैँभरि आशीर्वाद पनि हामीहरूबाट भइ नै राखेको थियो र पनि हामी सोधेको थियौँ, नराख्दा पनि हुने थियो, तपाईँहरूले नगर्दा पनि हुने थियो।
हजुर हजुर
हामी सधैँभरि नै हाम्रो भान्जा भान्जीलाई हमेसा फलिराखोस् भनेर आशीर्वाद दिइ नै राखेको थियौँ।
हजुर हजुर आइदिनु हजुर हो। अब हजुरहरूले अझै आशीर्वाद दिनुहुन्छ हाम्रो परिवारलाई भनेर चाहिँ हामीले यसो हजुरहरूको शिर उभ्याउने गरेको। अब हामीले यति नै जान्यौँ, अब चाहिँ अन्यथा भएमा माफी चाहन्छौँ।
हजुर, यसमा धेरै धेरै राम राम छ। तर हजुरहरूले हामीसँग धेरै माथि भयो, तर यो राम्रो हो।
हस्, गइहाल्छ।
हाम्रो लागि
मामा हजुर,
नमस्ते
यता चाहिँ साइनो
मेरो बहिनी सोल्टी
ए नमस्ते
ससुरा
दाजु पनि
उषा
मेरो भत्तालाई।
हजुर, म पनि अब जानेको त केही पनि छैन, तैपनि माउलीको हैसियतले उहाँ काकीले पनि अब केही बोल्नुभयो, म पनि एक दुई बात बोल्नु पर्यो भन्ने भयो।
हजुर होइन, राखिबक्स।
त्यसले गर्दाखेरि हो हामी सिलछा चामलिङ सिलछाको छोरीचेली हजुरहरूलाई अब हामीले दिउँ नै भनौँ होइन। त्यसले गर्दाखेरि अहिलेसम्म अघि नै हजुरले पनि भनिसक्नुभयो, हामीलाई सम्पूर्ण अब हाम्रो सबै शाखा सन्तान भयो, पञ्जनी गऱ्यौँ भनेर भन्नुभयो। अब हामीलाई पनि धेरै धेरै खुसी नै छौँ, किनभनेदेखि अब हामीले पनि हाम्रो छोरी चेली हजुरहरूलाई यसरी फुलोस् फलोस् फुलोस् र धेरै शाखा सन्तान होस् भनेर हामीले हजुरहरूलाई दिएको थियौँ हाम्रो बहिनी। त्यसले गर्दाखेरि अब आज हाम्रो भान्जीको पनि एउटा शुभ लगन आयो, हजुरहरूले पनि हामीलाई अब माउलीहरूलाई बोलाउनु पर्छ है भनेर हजुरहरूले अब सरसल्लाह गरेर हामीलाई बोलाउनु भयो। हामी पनि त्यही तरिकाले हजुरहरूले बोलाउनु भए अनुसार नै हामी पनि आयौँ। त्यसले गर्दाखेरि यो क्रम भनेको के हो भनेदेखि आज हामीले मात्रै गरेको होइन, यो हिजो हाम्रो बाबुबाजेदेखि नै पुर्खादेखि नै गरिआएको चलन पनि हो। किनभनेदेखि हामी माउली भनेको हामी सबैको, आज हामी भयौँ भने हिजो हजुर पनि हुनुहुन्थ्यो होइन, अरू अन्य पनि हुन्छन्। माउली भनेको हो हामी अब सबैको एउटा हिमालचुली एउटा सिम नै हौँ। जो माउली भएर उभिने अवस्थामा हामी माउली भनेको सिम नै हो, सिम बिना नदी बहँदैन। यो सत्य कुरा नै हो, हजुरले अघि नै भनिसकिहाल्नुभयो। त्यसले गर्दाखेरि यो माउलीको अब एउटा शिर भ्याउनी राख्नु पनि आज हामीले मात्रै गरेको त होइन, हिजो हाम्रो पुर्खाहरूदेखि नै गर्दै आउनुभएको र हामीलाई सिकाउँदै ल्याउनु भएको हुनाले आज हामीले पनि गर्दैछौँ र भोलि हाम्रो भावी सन्तान हाम्रो छोरा नातिले पनि गर्नुपर्छ। माउली भनेको के रहेछ त भन्ने कुरो यसरी हामीले बुझिन्छ। हामीले देखाउँदै लगे पछाडि अनि हाम्रो भावी सन्तानहरूले बुझ्छन्। त्यसले गर्दाखेरि ठिकै हो। अब हामीले अघि नै उहाँ मामाले भनिसक्नुभयो के त भयो, यो यत्रो अब राखेर गर्नुपर्ने थिएन, हामी त्यसै पनि माउली बुढी माउली छुँदै थियौँ। तैपनि अब यो के हो भनेदेखि हाम्रो पहिलेदेखि नै हाम्रो पुर्खादेखि नै हाम्रो माउलीलाई यो तरिकाले गर्नुपर्छ है भनेर हामीलाई अब सिकाउँदै आउनु भएको थियो। त्यही तरिकाले हामी आज गर्दैछौँ र भोलि हाम्रो भावी सन्तानले पनि गर्दै लैजाओस् है भनेर एक किसिम हामीले सिकाएको भनौँ न।
हजुर हजुर, सिकाएको
त्यसले गर्दाखेरि यो चाहिँ हाम्रो हो नै। आज अब हाम्रो भानिजको भान्जीको हामी माउली भयौँ, त्यस्तै हजुर पनि माउली नै हुनुहुन्थ्यो होइन। त्यसले गर्दाखेरि अब यो त ठिकै छ त, अब यो नगर्नु पर्थ्यो, यो यत्रो गरिराख्नु पर्दैन थियो, हामी माउली छुँदै थियौँ त्यसै पनि, र पनि गर्नुभयो। तर मेरो एउटा भनाइ के छ भनेदेखि यो अब गरिरहँदाखेरि अब हाम्रो शिर भ्याउने एउटा माउलीको गर्नुभयो त्यो सही नै हो, तर यसको अब हिजो त कुनै रितहरू पनि थियो होला होइन। अब यसलाई पनि अब केही हामीले हाम्रो चामलिङ भाषाबाट चाहिँ के भन्छ भनेदेखि यसलाई छिम्माबम्मा भन्छ। यसको चाहिँ मूल्य भनेको त्यो किनभनेदेखि यसको के त अब केही अब हजुरहरूले अब यो गरिराख्दाखेरि हामीले यसलाई केही गर्नुपर्छ कि भन्ने चाहिँ हाम्रो एउटा सोधनी छ है हजुर माउलीको तर्फबाट।
हामीले।
पातिरामीको आसेना हिँगाको थियो होला होइन, तर आले चाहिँ मासुमको रहेछ, त्यो स्यामतुमा यातुमा मुमको रहेछ त्यसो होइन।
हजुर, ल सोल्टी साहब, अब हामी थुलुकै पर्यो, अब चामलिङलाई चामलिङकै छोरी चेलीले।
ल त्यो ल त्यस हजुर ल ठिकै छ एकदम ठिकै। त्यस कारण भन्दा हो हिजो अब यो पर्वतेबाट हिजो हाम्रो थियो नि त, यो थियो, तर यो आज छ कि छैन भनेर मैले शोधनी गरेको हजुर। र लु पहिनाको रहेछ होइन अहिले, ल सखा लु पैका अब माउलीलाई अब पहिनाको रहेछ हजुर हजुर। र लु ल
यसो है भर्ती।
हजुर हजुर
भरपाटबाट चामलिङ यहाँ बोल्नुहुन्छ।
अब चाम्लिङ साम्लिङ त जतिको ढिलो भइसक्यो, हतार बिदा पनि गर्नु।
लु सक्यो, अब लु, अब सक्यो। होइन, अब उठिराख्नु, अब बेहुलीलाई बिदा पनि गर्नु छ।
अब भयो, ढिलो भइसक्यो।
बहिनीलाई पनि ज्वाइँको घर
अब जति बोले पनि त्यही
हो त नि।
पठाउनु पर्यो।
हो, एउटै हो।
जल्दी बिदा गर्नु, पहिला जल्दी बिदा गरेर यो काम गर्दा पनि हुन्छ।
लु अब यसो
ल बहिनी,
यहाँ छ, यहाँ उहाँ उता जाऊ न,
यता
ए
उता
खुसीलाई पनि बोलाउनु।
बहिनी,
यता यता।
माइला आइज ससुरालीहरूलाई
बहिनी, लौ तब अब तिम्रो बाउमाइती हामी है, हामी तिम्रो बाउमाइती त्यसै पनि थियौँ नै।
बेहुलीको बाउलाई।
हाम्रो आशीर्वाद लाखौँ लाख आशीर्वाद नै आशीर्वाद छ हामीबाट, र यो यत्रो गरिराख्नु पनि पर्दैन थियो। तैपनि अब होइन, बाउमाइतीलाई यसरी अब बोलाएँ होइन, अब खाली हात किन पठाउनु भनेर चाहिँ त्यो तपाईँले पनि अब ज्वाइँसँग चाहिँ अब यसरी हाम्रो एउटा शिर नढलोस् भनेर अब गर्नुभयो भने पछाडि जसरी हाम्रो चाहिँ बाउमाइतीको अब शिर नढलोस् भनेर चाहिँ तपाईँहरूले राखिदिनु भयो अब ज्वाइँ र बहिनीले भनेदेखि हामी बाउमाइतीको तर्फबाट पनि तपाईँहरू अब बहिनी ज्वाइँको शिर नढलोस् है,
छोरा सर्टकटमा कुरा गर्नु क्या, जति ढिलो भइसक्छ त।
शिर नढलोस् है तपाईँहरूको पनि भनेर हामीले यो बाउमाइतीबाट होइन
हामीले सिर्नु छैन अब।
लिनुपर्छ कि पर्दैन?
यो शिर मात्रै गरेको है।
सबै लाइनले ढोक्दै जानु। खुसी पनि सिकाउनु पर्छ, चामलिङको छोरी दिएपछि सिक्नुपर्छ।
के भन्नुहुँदैछ है
धेरै।
खुसीले भिडियो बनाउनु बित्तिकै म मोडल बस्नु जाने कि
पहिला बाउ आमाले ढोग्नु
खुसीले के अरे भिडियो बनाउनु बित्तिकै म मोडल जाने क्या। म बिरामी हुँदा जिस्काउनु हुन्थ्यो क्या मलाई खुसीले।
ल अब मेरो पनि एक वार्ता बोल्नु पर्यो।
काकी
ल ल भान्जी, सधैँभरि तपाईँहरूले राम्रो सुख शान्तिसँगले बसिरहनु अनि सधैँभरि के अरे हाम्रो धेरै धेरै आशीर्वाद छ।
राम्रो बात बोल्नुहोस् है।
मेरो भान्जा भान्जीहरूले सधैँ डाँडा काँडा ढाकिराखोस्, सधैँभरि फलोस् फुलोस्, हर कामहरू मनोकामनाहरू सधैँभरि पुरा भइराखोस्।
बुढो माउली नि, हजुर माउली मामा मामा।
भान्जी धेरै बोल्नु हुँदैन। ल उता हेर्नु।
लु फेरि पनि सबैलाई
हुन्छ।
नमस्कार है, नमस्कार नमस्कार।
लो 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 लो, नमस्कार नमस्कार, सम्पूर्णलाई नमस्कार, सम्पूर्णलाई नमस्कार।
मिल्छ।